नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँहरूलाई हाम्रो टेलिभिजनमा स्वागत छ। आज हामीसँग रमिला कार्की हुनुहुन्छ। रमिला कार्कीजी, यहाँलाई स्वागत छ।
धन्यवाद सबै सम्पूर्ण मिडियालाई नमस्ते।
अस्ति शनिबार मात्रै काठमाडौँमा फेरि एउटा घटना घटेको छ। दक्षिणकालीको जङ्गलमा सार्वजनिक शौचालयको अगाडि एउटा सन्तोषी सुब्बाको चाहिँ एउटा घटना घटेर त्यो ठाउँमा भेटिएको अवस्था छ र अहिले यसलाई प्रहरीले अनुसन्धान गरिरहेको छ। यो विषयमा रमिलाजीको विचार के छ, राखिदिनु होला।
यसो हुन्छ, घटना घटेको भन्दा पनि होइन, घटना घटिसकेर मान्छे मरि नै सकेको स्थिति होइन, घटना सामान्य घटना मात्रै होइन, यो त अब एउटा मान्छे नै नरहेको कुरा बुझिन्छ होइन। अब यो त अनुसन्धान पनि सुरु भइसकेको छ र मान्छे पनि पक्रिसकेको छ होइन। अब यसबारेमा चाहिँ नपक्रिएको भए त अब हामी सबैजना मिलेर आवाज उठाएर होइन उहाँलाई न्यायको लागि चाहिँ नि आवाज पनि दिन सकिन्थ्यो होइन।
त्यस्तो होइन नि त, त्यो चाहिँ जुन सन्तोषी सुब्बा चाहिँ घटना किन घटाए त, त्यो दोषीको चाहिँ उसको दोष के थियो त होइन? एउटा चाहिँ त्यो सन्तोषीको दोष के थियो र चाहिँ उसले चाहिँ त्यसरी हत्या गरे त, त्यसलाई त कारबाही हुनु पर्यो भन्ने पक्षमा बोल्नु न।
हो, त्यही त म तपाईँलाई, त्यही त मैले तपाईँलाई भन्दैछु त, सबभन्दा सर्वप्रथम हतियारा पत्ता लगाउनु र हतियारालाई हामीले कानुनको कटघरामा राख्नु सबभन्दा ठुलो कुरा भयो, हामीलाई एकदमै खुसीको कुरा त्यो भयो होइन। अनि कानुनको पाटोमा गइसकेपछि त अब हामीले आवाज उठाउने भन्दा पनि कानुनले नै उसलाई चाहिँ नि एउटा कैदमा राखेर होइन एउटा अनुसन्धान गर्छ नि त। अनुसन्धान गर्दाखेरि घटना किन घटियो र कसरी घट्यो भन्दा त अब बिस्तारै बिस्तारै लिकेज हुँदै जान्छ नि त। ए, यो सन्तोषी दिदीको बारेमा चाहिँ नि यो कारणले र यसरी चाहिँ घटना घटिएको रहेछ भन्ने कुरा त अब उसलाई त समातिसकेको छ र उसलाई चाहिँ नि प्रहरीले चाहिँ नि हिरासतमा लिइसकेको छ होइन। त्यही कारणले उसको प्रोसेस सुरु पनि भइसकेको छ।
तपाईँलाई कस्तो लाग्छ, जुन हत्या गर्यो त्यो व्यक्तिसँग चाहिँ उसको पहिलेदेखि केही रिलेसन थियो होला जस्तो लाग्छ कि, या चाहिँ नौलो भेटमा पहिलो पटकै त्यसरी हत्या गर्यो होला भन्ने लाग्छ, के लाग्छ रमिलाजी?
त्यो मलाई लाग्छ भन्दा पनि होइन, मैले त अब दुईजना व्यक्तिलाई नै नजिकबाट हेरेको पनि होइन र होइन, मैले पनि युट्युब मार्फतै सुनेको र लगभग दिदीलाई चाहिँ नि मैले दुई तिनवटा कार्यक्रमहरूमा भ्रिकुटी मण्डप र पशुपतिमा चाहिँ नि मेरो जम्का भेट भएको छ होइन।
हजुर
उहाँको कलाहरू पनि मैले मेरो आफ्नै आँखा अगाडि लाइभ हेरेको छु होइन।
हजुर हजुर,
उहाँको कलाहरू चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो एउटा होइन, एक्स्ट्रा म सुनिरहन्थेँ कि होइन। मैले चाहिँ कसरी देखेँ भने अनि जुन विनय दाईको एउटा हामी खाना खुवाउने कार्यक्रममा पशुपतिमा चाहिँ नि उहाँ पनि आउनुभएको थियो र उहाँले पनि विनय दाईलाई चाहिँ नि एउटा सपोर्ट गर्नुभएको थियो जुन जेलबाट रिहाई हुँदाखेरिको भोलिपल्ट खाना खुवाउँदाखेरिको कार्यक्रममा।
सपोर्ट गर्नुभएको थियो होला।
र त्यो जुन विनय दाईलाई खाना खुवाउने ठाउँमा चाहिँ नि उहाँले आफ्नो कलाहरू चाहिँ नि एकदमै धेरै थरीका आवाजहरू र होइन धेरै थरीको उहाँसँग भएका कलाहरू चाहिँ नि त्यहाँ उहाँले देखाउनु भएको थियो, धेरैजनाले हेर्नुभएको थियो। म चाहिँ नि एकदमै राम्रो लागेर म सुनेर बसेँ, कस्तो राम्रो होइन एउटा कला भएको व्यक्ति होइन, सरकारले एउटा ध्यान आकर्षण गर्यो भने चाहिँ केही न केही हुन्छ होइन, उहाँको भविष्य र उहाँले चाहिँ के गर्नुहुन्छ देश विदेशदेखि लिएर होइन सम्पूर्णले चाहिँ नि ध्यान गर्ने खालको उहाँसँग कला छ भन्ने मलाई लाग्थ्यो।
तपाईँले चाहिँ उहाँलाई जुन सन्तोषी सुब्बा हुनुहुन्थ्यो, सरकारले केही आरक्षण गरेर उहाँको एउटा कलालाई चाहिँ सम्मान हुन्छ, कतै चाहिँ आरक्षण दिन्छ भन्ने तपाईँको सोच थियो होला होइन?
थियो एकदमै थियो र हुन्थ्यो पनि होइन।
हजुर, त्यसपछि? हजुर
किनभने बिस्तारै बिस्तारै उहाँ चाहिँ नि क्यामेराहरूमा युट्युबहरूमा चाहिँ नि उहाँको अनुहारहरू उहाँको कलाहरू चाहिँ नि एउटा एक प्रकारको भाइरल हुँदै गइरहेको थियो होइन, सबैले चिन्ने भइरहेको थियो।
हजुर,
त्यही कारणले उहाँ चाहिँ नि बिस्तारै बिस्तारै स्टेप बाई स्टेप चाहिँ नि सरकारले पनि सुन्थ्यो र देश विदेशबाट पनि सुनेर उहाँको एउटा भविष्य चाहिँ नि राम्रो देखेको थिएँ मैले र होइन। एउटा नेपालमा चाहिँ नि यस्तो प्रकारको चाहिँ एउटा महिलामा कला छ भन्ने कुरा नेपालको पनि एउटा इज्जत हुन्थ्यो र उहाँको पनि एउटा चाहिँ नि हुन्थ्यो। तर किन मारियो र अब के कारण थियो भन्ने कुरा चाहिँ अब यथार्थ हामीलाई पनि थाहा नभएका कुराहरू होइन। अब केटा मान्छेले चाहिँ नि आफ्नै कास्टको भन्ने पनि बुझिएको छ होइन। लगभग 29-30 वर्षको केटाले होइन आफूभन्दा अलिकति लगभग अब त्यो दिदी त 35 जतिको हुनुभएको छ होइन, केटा चाहिँ 30-31 को देखिन्छ। अब एकदमै घनिष्ठ लभ पनि होइन होइन, केही अब पारिवारिक कुरा पनि होइन होला होइन। उहाँसँग बिचरा के नै छ र सुत्ने खानेकै व्यवस्था थिएन अरे होइन। एउटा लोभकै भरमा तँलाई म उहाँले चाहिँ आफ्नो दुःख राख्नु भएको रहेछ एक दिन। अब त्यो दुःख राख्दाखेरि चाहिँ उसले म तपाईँलाई चाहिँ नि मेरै टिप्परमा भए पनि उसले टिप्परको चाहिँ खलासी रहेछ त्यो जुन मार्ने व्यक्ति चाहिँ, उसले चाहिँ म मेरै टिप्परमा भए पनि तँलाई सुताउँछु राख्छु, त किन चिन्ता गर्छस् भन्ने कुरा पनि गरेको रे भन्ने कुरा आएको छ होइन। अब सत्य तथ्य कुरा त कानुनले नै गर्छ, कानुनको कटघरामा पुगेर हिरासतमा लिइसकेपछि चाहिँ त्यो चाहिँ नि सत्य तथ्य चाहिँ नि एकदमै फलो गर्यो भने चाहिँ आउट हुन्छ, क्यामेराहरूले कैद गर्यो भने यो कुरा चाहिँ कसरी मारिएको र किन मार्न सफल भयो भन्ने कुरा चाहिँ नि स्पष्ट चाहिँ नि अब यो चाहिँ नि हामी पुलिसलाई फलो अप गरेर कानुनको पाटोमा फलो अप गर्दै त्यो बारेमा गयो भने चाहिँ अवश्य थाहा हुन्छ।
हिजोका दिनमा एउटा चाहिँ त्यो जुन सुब्बा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ हजारौँ चाहिँ चरा चुरुङ्गीको एउटा जीव जनावरहरूको आवाज निकाल्दै त्यो सन्तोषी सुब्बाले चाहिँ हिँड्नुभएको थियो।
हजुर।
केही ठाउँमा दर्शकहरू चाहिँ झस्किन्थे, कुनै ठाउँमा दर्शकहरू चाहिँ खुसी भएर उहाँलाई चाहिँ प्रेरणा स्वरूप चाहिँ पैसा पनि दिने गर्थे। एकदम अद्भुत कलाको चाहिँ क्षमता भएको त्यस्ती एउटा चाहिँ सन्तोषी सुब्बा को पनि गिद्धे नजर लाग्दो रहेछ भन्ने चाहिँ यो समाजमा देखिरहेको छ के रमिलाजी होइन। अब यस्तो एउटा साधारण व्यक्तिलाई चाहिँ मान्छेले चाहिँ लिएर एकान्त ठाउँमा चाहिँ हत्या गर्न सक्छन् भने राम्रो मान्छेको त सजिलै हत्या गर्छन् होला नि।
त्यही त अहिले अब भनिहालेँ नि, अब हाम्रो देशमा अब केही कुराको पनि एउटा नियम पालन छैन होइन। हरेक अब पुरुषहरूलाई पनि छैन, महिलाहरूलाई पनि छैन होइन। म त अब महिलाहरूलाई मात्रै मारेर फ्यालेको छ भन्ने कुरा म यो होइन कि अब त अहिले त पुरुषहरूलाई पनि हत्या हिंसा भइरहेको छ महिलाहरूबाट है। म किनभने एक पक्षमा त कहिले पनि बोल्दिनँ। हाम्रो नेपालमा सिस्टमै चलेको छ कि अब एउटा रिसिभी
भनेपछि तपाईँले अहिले महिलाबाट पनि पुरुष पीडित छन् भन्न खोज्नु भएको हो?
त्यो एकदमै होइन, पुरुषहरूलाई पनि फलानु केटीसँग लाग्यो, फलानुसँग यो बोल्यो भन्ने हिसाबमा मारेका र केटीहरू गर्लफ्रेन्डबाट बुढीबाटै मारिएका केटाहरू पनि छन् र केटाहरूले पनि फलानुसँग हिँड्यो बोल्यो भनेको भरमा मारेका पनि छन् र कोही अब अनम्यारिडहरू, अब कोही अलिकति बुद्धि नपुगेको, दिमाग नपुगेकाहरूले चाहिँ बलात्कार गरेर मार्ने चाहिँ नि त्यो चलन पनि छ होइन।
हजुर हजुर।
अब बढ्दै गइरहेको छ नि त यो त एकदमै।
अनि तपाईँलाई यो घटनालाई तपाईँ के भन्न चाहनुहुन्छ? यस्ता खालका यस्ता प्रकृतिका घटनालाई चाहिँ तपाईँ अब के गर्दा चाहिँ रोकथाम गर्न सकेला, तपाईँको चाहिँ के छ सल्लाह सुझाव?
हामीहरूले भनेको त गर्न सक्ने केही पनि होइन। हामीले त युट्युब मार्फत होइन, पत्र पत्रिका मार्फत, अब मोबाइल मार्फत हामीले त हाम्रो सन्देशहरू दिने हो होइन। हाम्रो देशमा घटनाहरू नहोस् होइन, अनैतिक घटनाहरू महिला पुरुष वृद्ध हुँदा हुँदा वृद्धहरूलाई पनि छ, अब बाटोमा हिँड्ने पागलनीहरू होइन, पागलहरू बच्चाहरू सबैलाई पनि छ नि त। यो सबैलाई अन्याय भएको छ, यो अन्याय चाहिँ नि नहोस् हाम्रो देशमा भन्न चाहन्छौँ। र अब हामीले भन्ने भनेको युट्युब मार्फत, पत्र पत्रिका मार्फत अनि सरकारलाई घचघचाउने हो। हामीले गर्न सक्ने त केही पनि छैन नि त। न हामीसँग कानुनै छ होइन, न हामीसँग के नै छ। हामीले भनेको गएर घटना भएको ठाउँमा, घटनास्थलमा पुगेर एउटा निरीक्षण गर्ने, त्यो कुराहरू ल्याएर युट्युब मार्फत हामीले बोलिदिने, सरकारलाई घचघचाउने, यो ठाउँमा यस्तो यस्तो भइरहेको छ भनेर होइन। हामीले त गर्न सक्ने त अरू केही पनि छैन नि त। हामीले तपाईँहरूले खिच्नुहुन्छ, हामीले बोलेर सरकार सामु पुऱ्याइदिन्छौँ होइन। यो चाहिँ नि सरकारले चाहिँ नि अब चाहिँ नि एकदमै यो बारेमा चाहिँ नि एकदमै हत्या हिंसा, महिला हिंसा, पुरुष हिंसा होइन, अब हरेक किसिमका हिंसा बारेमा चाहिँ नि कानुनी चाहिँ नि अलिकति कडा नै गर्नुपर्छ र कानुनको पाटोहरूलाई चाहिँ अलिकति अलग तरिकाले गऱ्यो भने चाहिँ अलिकति रोकथाम हुन्छ कि भन्ने चाहिँ नि कुरा हो। हामीले बोलेर रोकथाम हुने होइन र हामीले सरकारलाई एउटा ध्यान आकर्षण गराएर सरकारले नै एउटा कानुनको पाटोलाई चाहिँ नि अलिकति छुट्टै किसिमले लग्यो भने चाहिँ अलिकति यो निर्मूल हुन्छ कि, अलिकति कडा नै गऱ्यो भने चाहिँ नि भनौँ न, अब फाँसीको सजाय त छैन होइन, अब बरु फाँसीको सजाय पनि बरु सरकारहरूले ध्यान आकर्षण गर्नु पर्यो कि यो किसिमका गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ। अनि त्यही भएर चाहिँ रोक्छ कि जस्तो मलाई अलिकति आशा छ होइन। नभए चाहिँ यो अब हामीले बोलेकै भरमा सरकारले ध्यान आकर्षण गरेन भने अब हामीले भनेकै भरमा चाहिँ रोकिँदैन, सरकारले ध्यान गर्नुपर्छ।
भनेपछि तपाईँ सन्तोषी सुब्बाको बारेमा सरकारले ध्यानाकर्षण भएर यसको निष्पक्ष छानबिन गरिदियोस् होइन, दोषीलाई अझै बढी सजाय दिने काम गरोस् कि होइन भन्न चाहिँ खोज्नु भएको हो।
हजुर, एकदमै एकदमै एकदमै। किनभने आज उहाँ जस्तो उहाँ दिदी मर्नुभयो होइन, भोलि अर्को छोरीबेटी मर्ला, भोलि अर्को मर्ला, नमर्ला भन्न सकिँदैन होइन। दिन प्रतिदिन घटना घटी पनि रह हो, प्रत्येक दिन जस्तो नै भइरहेको छ है यस्तो कुराहरू चाहिँ। त्यही कारणले यो किसिमको एउटा कानुन चाहिँ नि अलिकति कडाइ हुनुपर्छ। यो जुन बलात्कार गरेर मारेर फ्याल्ने भयो होइन, एउटा केटी मान्छेमाथि अलिकति नराम्रो दृष्टिकोण लगाएर एउटा समाज चाहिँ नि अलिकति दुर्गन्धित पारिरहेको किसिमका कुराहरू चाहिँ नि अलिकति सरकारले चाहिँ यो बारेमा चाहिँ ध्यान आकर्षण गर्ने, यो बलात्कार गरेर मार्ने र अनि त्यसपछि केटीहरूलाई चाहिँ नि अलिकति नराम्रो सेन्समा हेर्ने कुराहरू चाहिँ अलिकति बच्छ कि जस्तो मलाई लाग्छ। यो चाहिँ सरकारले नै गर्नुपर्छ, यसको परिवर्तन चाहिँ सरकारले नै गर्नुपर्छ। सरकारले नै यसलाई चाहिँ नि कानुन चाहिँ नि अलग्गै हिसाबको चाहिँ नि ल्याउनुपर्छ। त्यो कारण मात्रै हुन्छ, हामीले गरेर चाहिँ आखिर केही पनि हुँदैन, सरकारले नै गर्नुपर्छ। म चाहिँ सरकारलाई आग्रह गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यो थियो अस्ति शनिबार सन्तोषी सुब्बाको दक्षिणकालीको जुन जङ्गलमा एउटा मृत अवस्थामा फेला परिसकेपछिको घटनाको क्रममा आज रमिला कार्कीले यो विषयमा रहेर केही कुराकानी दिनुभएको छ र जनताहरूलाई केही चेतनाको रूपमा पनि यस्तो यस्तो हुनुपर्छ है, महिला पुरुषहरूमा पनि यस्ता घटनाहरू रोकिनुपर्छ भन्ने खालको कुरा राख्नुभएको छ। यतिखेरसम्म एउटा महत्त्वपूर्ण विषयमा बोलिदिनु भएको छ।
र मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ के छ भने अब अहिले आएर चाहिँ महिलाहरूलाई चाहिँ नि भन्ने कुराहरू छ होइन, तर कति पुरुषहरू पनि मरिएका छन्, मारिएका छन् होइन, महिलाबाट नै होइन। किनभने हिजो अस्ति 2-4 महिना अगाडिको मात्रै कुरा हो, हाम्रै युट्युबहरूले पनि खिच्नु भएको छ होइन। मेरै छिमेकीको भनौँ न ज्वाइँ भनौँ न, अनि उहाँ चाहिँ आफ्नो घरमा बुढी हुँदाहुँदै थर्ड पर्सन, त्यो केटीको पनि बिहा भएको रहेछ, विवाहित रहेछ होइन। उनीहरू चाहिँ नि अब एउटा लिभिङ टुगेदर जस्तो एउटामा बस्नु हुँदो रहेछ र अब त्यो केटासँग चाहिँ नि उहाँ प्रेम सम्बन्धमा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ नि उहाँहरूको चाहिँ नि एउटा ठाउँ रहेछ, अब भनौँ न बस्ने एउटा स्थल रहेछ होइन, डेटिङ बस्ने ठाउँ। त्यहाँ बस्दा बस्दै उहाँ चाहिँ नि बिहान 10 बजे छिर्नु भएको अरे उहाँहरू त्यो होटलमा होइन। त्यो होटलको नाम पनि मलाई लगभग थाहा छ, भिबर कि भिबर होटल भन्ने छ, त्यो होटलमा बस्नुभएको रहेछ। र त्यो होटलमा चाहिँ नि भित्र पस्न साथै पुरुष मरिएको छ कि, घरबाट खाना खाएर गएको पुरुष होइन, मेरो छिमेकी है, मेरो छिमेकीको ज्वाइँ जानुभएको छ, गर्लफ्रेन्डबाट चाहिँ नि एउटा मारिएको छ। त्यो बेलामा पनि कानुनले के गर्यो भने त्यो केटीलाई भगाइयो होइन। भगाएपछि आफ्नो आफन्तले खोजी निन्दा गरेर त्यो केटीलाई पिट्न पर्छ, यसले नै गर्दा मारिएको हो, उनीहरू दुईजना भित्र पसेको के कारण मऱ्यो त, अब उसलाई अनुसन्धानको पाटोमा ल्याउनु पर्छ भन्दाखेरि त्यो केटीलाई चाहिँ नि पिट्छ भनेर भगाइयो होइन। त्यो बेलामा कुराहरू पनि डिसमिस भयो। तर 30 वर्षको केटा मरिएको थियो कि त्यहाँनिर, बच्चा पनि सानै थियो होइन। भनी यस्ता घटनाहरू बार बार पटक पटक ठाउँ ठाउँमा भएको छ। महिलाहरू मात्रै होइन, पुरुषहरू पनि एकदमै अहिले चाहिँ नि माया प्रेममा एउटा जालमा परेर चाहिँ नि होइन, माया गर्दाखेरि केटीबाट पनि मारिएको चाहिँ नि मेरै आँखा अगाडि र मेरै छर छिमेकमा भएको घटना चाहिँ नि यो 3 महिना अगाडिको कुरा हो होइन। अब बाहिर बाहिर त धेरै घटनाहरू भएको छ यो।
हस्, यहाँले।